रविजीलाई अन्याय भएको छ भन्ने तपाईँको ठम्याइ?
डेफिनेटली, जसले पनि न्युज हेरिरहेछ, जसले पनि बुझेछ, डेफिनेटली होइन। पोलिटिकल पार्टीसँग आबद्ध छैन, होइन। एउटा आम नागरिकको नाताले जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ।
अभिनेत्री कोइराला यति बेला हस्ताक्षर अभियानमा सरिक हुँदै हुनुहुन्छ। दर्शकवृन्द, यो दृश्य तपाईँ हामीले एक्सक्लुसिभली देखाइरहेका छौँ। अभिनेत्री मनिषा कोइरालाको हस्ताक्षर अभियानमा सरिकता हामीले देखिरहेका छौँ। उहाँ एक्केबलता देखिरहेका छौँ। यो दृश्य तपाईँलाई देखाउँछौँ। रास्वपा केन्द्रीय कार्यालयको अभिनेत्री मनिषा कोइरालाद्वारा हस्ताक्षर गर्दै गरेको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ।
तपाईँ देख्न सक्नुहुन्छ उहाँको आगमन भइसकेको छ।
बाटो छोडिदिनुहोस्। मनिषा कोइराला यहाँले देख्न सक्नुहुन्छ गाडीमा आइसक्नु भएको छ।
मनिषा कोइरालाको आगमन भएको छ। यो दृश्यमा तपाईँलाई देखाइरहेका छौँ मनिषा कोइरालाको आगमन।
त्यसैको विरुद्धमा यो राजनीतिक प्रतिशोध नै हो। यो रवि लामिछानेलाई
भित्र आउँदै हुनुहुन्छ दर्शकवृन्द, हामी घुम्ती घरबाट तपाईँलाई दृश्य देखाइरहेका छौँ।
बाटो छोड न तेरिका।
अभिनेत्री मनिषा कोइराला दर्शकवृन्द यहाँ उपस्थित भइसक्नु भएको छ।
पार्टीको भित्रै केन्द्रीय कार्यालयभित्र रहेको बुथमा हस्ताक्षर गरेर निस्कँदै गरेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। उहाँले के भन्नुहुन्छ यो विषयमा हामी सटिकमा जवाब जान्ने प्रयास पनि गर्नेछौँ।
अगाडि थोरै आउनु।
हजुरको माइक के गरौँ?
म सानो कुरा मात्रै भन्छु है।
के भन्न चाहनुहुन्छ? हस्ताक्षरमा एकैबट्टा जनाउनु आउनुभयो। तपाईँ एउटा अभिनेत्री सँगसँगै राजनीतिक विरासत बोकेको परिवारबाट पनि हुनुहुन्छ, यसले कस्तो खालको सन्देश दिँदैछ?
म कुनै पनि पहिलो कुरा त म स्पष्ट पोलिटिकल पार्टीसँग आबद्ध छैन, होइन। एउटा आम नागरिकको नाताले जुन राज्यबाट अन्याय र दुर्व्यवहार भइरहेछ त्यसको विरोधमा म चाहिँ नि आवाज उठाउन आएको हुँ र त्यति मात्रै भन्नुहुन्छ, अब अरू त केही होइन।
भनेको रविजीलाई अन्याय भएको छ भन्ने तपाईँको ठम्याइ?
डेफिनेटली, जसले पनि न्युज हेरिरहेछ, जसले पनि बुझेछ, डेफिनेटली अनादर छ।
अब यो पब्लिक फिगर जस्तो मान्छे
के के कारणले गर्दा
अब म you did thank you sir, thank you sir.
तपाईँ अलिकति राजनीतिक रूपमा खुल्दाखेरि तपाईँको अब पब्लिक करियरलाई कस्तो असर पर्छ?
दर्शकवृन्द, यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ।
के हो यो चाहिँ कतिको सफल भइरहनु भएको छ? आजको सन्दर्भमा मनिषा कोइरालाको विषयमा के भन्नुहुन्छ?
यो अभियान सुरु विभिन्न क्षेत्र समुदायहरूले यो अभियानप्रति ऐक्यबद्धता जनाउने क्रम जारी छ। आज चर्चित कलाकार मनिषा कोइरालाले यो अभियानप्रति ऐक्यबद्धता जनाएर केही संक्षिप्त भनाइ यहाँहरूको बीच राख्नु भएको छ कि रवि लामिछानेप्रति अन्याय भएको हो, म यो अन्याय विरुद्ध आवाज उठाउन आएको हुँ भन्नुभएको छ। यस अर्थमा उहाँको यो आवाज, यति आवाज पनि यो अभियानप्रति अत्यन्तै महत्त्वपूर्ण भनाइ हो। उहाँका लागि हामी धेरै आभार व्यक्त गर्दछौँ।
तपाईँहरूको आग्रह हो कि उहाँ स्वतस्फूर्त रूपमा आउनुभयो, आइदिनु पर्यो भन्ने हो कि?
हामीले त्यसरी विशेष आग्रह कसैलाई पनि गरेका छैनौँ, अहिलेसम्म विशेष आग्रह कसैलाई पनि गरेका छैनौँ र जो आउनु भएको छ, हस्ताक्षरमा सहभागी हुनुभएको छ, उहाँहरू स्वस्फूर्त आफ्नै चाहना इच्छाले यहाँसम्म आएर हस्ताक्षर गर्नुभएको छ।
पछाडि बस्नु है
हामीले कसैलाई पनि हस्ताक्षर गर्न आइदिनुहोस् भनेर आग्रह गरेका छैनौँ र यो गर्ने अभ्यास पनि होइन, किनकि हस्ताक्षर गर्न कसैलाई आमन्त्रण गर्नुभन्दा पनि व्यक्ति स्वस्फूर्त रूपमा हस्ताक्षर गर्ने इच्छा चाहनामा छ कि छैन भन्ने कुराले निर्धारण गर्छ। आम सर्वसाधारणदेखि सेलिब्रेटी हुँदै विभिन्न दलका नेताहरू जसले देशको परिवर्तनमा योगदान गर्नुभएको छ, उहाँहरू स्वस्फूर्त रूपमा हस्ताक्षर गर्न आउनुभएको छ। यसमा आउनुहोस् भनेर आग्रह गरेको, निमन्त्रणा गरेको होइन, तर यही अभियान अन्तर्गत क्षेत्र जिल्लातिर हुने अभियानहरूमा चाहिँ त्यहाँका स्थानीय कमिटीहरूले विभिन्न क्षेत्र, वर्ग, समुदाय, पेसाकर्मीहरूलाई चाहिँ औपचारिक आग्रह गरेर पनि यो हामी यो अभियानमा छौँ, त्यसकारण यो अभियानमा ऐक्यबद्धता जनाइदिनुहोस् भनेर आग्रह गर्ने एउटा छुट्टै कार्यक्रम पनि छ। तर अहिलेसम्म केन्द्रीय कार्यालयमा जो जो आएर हस्ताक्षर अभियानमा सहभागी हुनुभयो उहाँहरूलाई हामीले आग्रह गरेर आउनुभएको होइन।
अब मनिषा कोइराला जो आउनुभयो भर्खर हस्ताक्षर गर्नुभयो, उहाँ अब खासै बोल्नु भएन होइन। अब उहाँको इतिहास धेरै लामो छ, विभिन्न तौर तरिकाबाट उहाँलाई व्याख्या गरिन्छ। एउटा ग्लोबल चलचित्रकर्मी पनि हुनुहुन्छ, कलाकार हुनुहुन्छ, त्यस्तै गरी एउटा लामो इतिहास बोकेको कङ्ग्रेस लेगेसी, बीपी लेगेसी बोकेको एउटा राजनीतिज्ञको घरानाबाट पनि हुनुहुन्छ। उहाँको आगमनलाई चाहिँ कुन रूपमा, कुन व्यक्तित्वको रूपमा हेरेको छ रास्वपाले? एउटा कलाकारका रूपमा हेर्नु भएको छ कि अब एउटा राजनीतिक व्यक्ति विरासत बोकेको समर्थनको रूपमा हेर्नु भएको छ?
राजनीतिक विरासत बोकेको
होइन, उहाँले केही बोल्नु भएन भन्नुभयो तपाईँले, होइन?
अनि छोटो प्रतिक्रिया राख्नुभयो।
अब होइन, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँले संक्षिप्त एक सेन्टेन्समा सबैभन्दा महत्त्वपूर्ण कुरा राख्नु भएको छ भन्ने मैले बुझेको छु। अब हाम्रो चाहिँ अलि धेरै 8-10 मिनटै कन्टेन्ट पुग्ने गरी बोलिदिँदाखेरि चाहिँ त्यो बोलेको हुने भन्ने हाम्रो बुझाइ छ। तर रवि लामिछानेमाथि अन्याय भएको छ, म त्यो अन्याय विरुद्ध आवाज उठाउन आएको हुँ भनेर स्पष्ट भनिसकेपछि त्यहाँभन्दा कति बोल्नुपर्ने हो, म त्यतातिर प्रवेश गरिनँ। तर योभन्दा स्पष्ट सन्देश के हुन सक्छ? एक। दोस्रो कुरा, उहाँ एज अ कलाकारका रूपमा आउनुभएको हो, उहाँले के को प्रतिनिधित्व गर्नुहुन्छ, राजनीतिक रूपमा कुन विरासत बोक्नुहुन्छ, उहाँले कसलाई चाहिँ समर्थन गर्नुहुन्छ भन्ने कुरा म उहाँले अघि भन्नु पनि भयो, म पोलिटिकल पार्टीप्रति कतैप्रति पनि समर्थन छैन भनिसकेपछि उहाँ नितान्त कलाकारका रूपमा उपस्थित भएर आफ्नो ऐक्यबद्धता जनाउनु
तर अब कहीँ कतै कङ्ग्रेसले तपाईँहरूमाथि संसदमा जसरी प्रस्तुत भइराखेको छ, अब त्यही विरासत बोकेको एउटा त्यही परिवार घरानाबाट आउनुभएको एउटा व्यक्तिले कतै कङ्ग्रेसको पनि एक किसिमले अलिकति झुकाव प्रति बुझिन्छ कि केही हदसम्म?
केही
अब मनिषा कोइराला कतापट्टि झुकाव राख्नुहुन्छ भन्ने कुरा नै मलाई थाहा छैन, मलाई थाहा छैन।
तपाईँहरूले आफ्नो जितका रूपमा हेर्नु भएको छ होइन?
एक होइन, कोइराला परिवारमा पनि त विभिन्न तर्फ झुकाव राख्ने व्यक्तिहरू हुनुहुन्थ्यो।
कोइराला परिवारबाट
त्यही कोइराला परिवारभित्र कमल कोइराला जस्ता मान्छे पनि हुनुहुन्थ्यो जो वामपन्थी हुनुहुन्थ्यो, केही अघि मात्रै उहाँको निधन भयो। अब कोइराला परिवारभित्र पनि विभिन्न विभिन्न विचार राख्ने मानिसहरू हुनुहुन्छ। यस अर्थमा मनिषा कोइरालाको झुकाव कतातिर छ भनेर त्यो खुट्याउन सक्ने क्षमता मसँग छैन कि व्यक्तिले भनिसकेपछि म यता झुकाव राख्छु भन्दाखेरि मात्रै स्पष्ट हुने कुरा हो। त्यस कारणले मनिषा कोइरालाले आएर हस्ताक्षर गर्नुभयो, कङ्ग्रेसको विरासत सबै आएर हस्ताक्षर गर्यो, होइन, कङ्ग्रेसले पनि यो अभियानमा ऐक्यबद्धता जनायो भनेर टिप्पणी गर्नु त्यो बचपना हुन्छ।
जस्तो अब चाहिँ को आउँदै हुनुहुन्छ, अझ फेरि तपाईँहरूको सम्पर्कमा आउँछौँ भन्ने अथवा यस्ता पब्लिक फिगरहरू केही छ प्रमोद सर?
आउँछौँ भन्ने हुनुहुन्छ, पब्लिक फिगरहरू धेरै हुनुहुन्छ, आफ्नो अनुकूलता हेरेर कोहीले यसरी सार्वजनिक त नभइकन पनि हस्ताक्षर गर्नुभएको छ विभिन्न बुथहरूमा गएर, र कोही चाहिँ आउँछु भन्नुभएको छ तर उहाँहरूको समय अनुकूल मिलाएर आउनुहुन्छ। कोही त्यस्तो पब्लिक फिगरहरू आउने भयो भने तपाईँहरूले खबर पाउनुहुन्छ।
स्वस्तिकाजी, स्वागत गरेँ।
हस्, धन्यवाद।
आज मनिषा कोइरालाको आगमन राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा भएको छ, हस्ताक्षर गरेर जानुभएको छ, कस्तो लागिरहेछ?
एकदम राम्रो, खुसी लागेको छ। एउटा धेरै वर्ष पहिलादेखि एउटा राजनीतिक पृष्ठभूमिबाट अगाडि आउनुभएको नेत्री नै भन्छु म होइन, नेत्री प्लस अभिनेत्री आएर चाहिँ हस्ताक्षर गर्नुभएको छ। यो भनेको चाहिँ एउटा आम नागरिकहरूलाई पनि होइन, जो चाहिँ रवि लामिछानेले दोष, रवि लामिछानेमाथि प्रतिशोध साधिएको छैन भन्ने व्यक्तिको लागि पनि यो च्यालेन्जको कुरा रहेको छ होइन। किन भन्दाखेरि अब एउटा विशिष्ट व्यक्ति नै आएर यो अभियानमा जोडिसक्दाखेरि चाहिँ अब बुझ्न पर्ने हो कि जस्तो लाग्छ क्या। रवि दाईमाथि राजनीतिक प्रतिशोध भएको हो, राज्यले रवि दाईमाथि अन्याय गरेको छ भनेर चाहिँ अब नबुझेकाहरूले पनि बुझ्ने बेला आएको छ जस्तो लाग्छ।
भनेको बिस्तारै अहिले खुल्दै जाने कलाकारदेखि पूर्व प्रधानमन्त्रीदेखि अब त पूर्व न्यायाधीशसम्म पनि हस्ताक्षर अभियानले त के चमत्कारै गर्ने अवस्था देखियो। यसलाई चाहिँ कसरी लिनु भएको छ?
यो त एकदम के अरे सोचेको यतिसम्मको लहर हुन्छ भनेर सोचेको थिएन होइन।
सोच्नु भएको थियो यो?
तर अब हामीले पहिला हामी एक्लै लडिरहेका थियौँ होइन। रवि दाईलाई यही ठाउँबाट लिएर जाँदा पनि रवि दाईले म माथि राजनीतिक प्रतिशोध हो भएको भन्दै गर्दा रवि दाई एक्लै बोलिराख्नु भएको थियो, हामी बोलिरहेका थियौँ होइन। तर अहिले प्रमाणित भइसकेको छ कि रवि दाईमाथि साँच्चै नै यो राज्यले अन्याय गरेको छ भन्ने प्रमाणित भइसकेको छ। यसरी नै हामी त अब 1 करोड 2 करोड जनता 3 करोडै जनताको हस्ताक्षर सङ्कलन गर्ने प्रयासमा पो छौँ।
ए हस्, thank you so much.
हस् हस्।